सबैले छोए पनि हुन्छ। यता दिनुहोस्। ल।
यो देश चाहिँ एउटा फाटेको कपडा जस्तो छ, त्यसको अगाडिको सियो हो म। म अगाडि बाटो बनाउँदै जान्छु, तपाईँहरू चाहिँ धागो हो क्या है, धागोको रूपमा तपाईँहरू आउनुहुन्छ भने त्यो सियो र धागोले फाटेको देशलाई सिलाउने अभियान हामीले चलाइरहेछौँ। यो चाहिँ तपाईँ हामीले नै उठाएर तपाईँको चाहिँ गर्ने हो र यो थुप्रै 20-25 करोडकै लागतमा बन्छ यो, होइन, थोरैमा है, अत्यन्तै राम्रो यो चाहिँ नि बन्छ।
यहाँ उपस्थित मान्नै पर्ने हाम्रो मेयर साहबज्यू र यहाँ आउनुभएका पाहुना मात्र होइन, उहाँहरू यही धरानवासी, एकछिनको लागि पाहुना विदेशमा युकेमा हुनुहुन्छ। उहाँलाई आज भेट्दाखेरि मलाई यति खुसी लाग्यो कि उहाँको यो मेडलहरू देख्दाखेरि मलाई आँसु आउँछ। उहाँले लङ सर्भिसम्यान गर्नुभयो, वारको भेटरेन भएर बस्नुभयो। जहाँ बसे तापनि उहाँले चाहिँ के सोच्नु भएको छ भनेदेखि चाहिँ होइन, हामी जहाँ बसे पनि हाम्रो मातृभूमिमा नै जीवनको अन्त र हाम्रो हंसहरू, हाम्रो पितृहरू सदा रहने ठाउँ यो नेपाल मातृभूमिमा सम्झेर उहाँ युकेबाट आउनुभयो। भोलि पर्सि उहाँ त 2 दिन मात्रै बस्नुहुन्छ, पछि आएर यही धरानमै बस्नुहुन्छ भन्ने उहाँ जस्तो व्यक्ति यहाँ प्रस्थान हुनुभएको छ। उहाँ म एकदम खुसी लागेको छ। र आज यहाँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामी एउटा धरतीका, नेपाल है अरू होइन, नेपाल धरतीका पुत्र हौँ। हाम्रो सभ्यता यही नेपाल, यही पूर्वाञ्चल, यही हाम्रो पहाडी इलाका, यही हाम्रो सभ्यता यहीँबाट सुरु भएको हो। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु, त्यही के अरे पहाड, त्यही हिमाल, त्यही बाबुआमा, त्यही बाजे बोजू र त्यही बाजे बोजूहरूलाई आज संरक्षण गरौँ भनेर उहाँ आउनु भएको छ। र भाषा मात्र अलिकति म बारम्बार भन्न चाहन्छु, बेग्लै हुनसक्छ, तर के हो प्रचारमा आउँदाखेरि चाहिँ अघि पछि हुनसक्छ र बुझ्नु र नबुझ्नुमा हामी सबैले बुझ्नुपर्छ। र यो धरती आकाशको मिलनलाई र यो पित्रलाई सम्झिँदै उहाँ हाम्रो दाजु आउनु भएको छ। उहाँको लागि केही दुई शब्द यता हाम्रो दाजुले बोलिदिनु हुन,
उहाँ आफैले पनि भन्दा हुन्थ्यो।
होइन, उहाँ नाली बेली उहाँको लेखेको।
हस्, धन्यवाद दत्तजी। आदरणीय हाम्रो श्रमपिता, नगरपिता साथै उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, हौवा सेवा सेवारो सबैलाई गुड मर्निङ। गुड मर्निङ भन्दाखेरि आज एकदमै बिहान राम्रो थियो, सुन्दर थियो। म बिहान उठ्ने बित्तिकै यसो हेरेँ बाहिर कति सफा, माथि डाँडाहरू हेरेँ। हाम्रो चिन्डे डाँडा उर्फ वाबु डाँडा अति नै सुन्दर सफा देखियो, मलाई खुसी लाग्यो। र यस्तै मलाई फिलिङ भइरहेको बेला हाम्रो अग्रज मेरो दाजु ले चाहिँ त्यो चिन्डे डाँडा उर्फ वाबु डाँडामा सुम्निमा र पारुहाङको विशाल प्रतिमा साथै सांस्कृतिक सङ्ग्रहालय निर्माण हुने कुरा, निर्माण हुने खबर सुनेर उहाँ सहर्ष अनि सपरिवार आज त्यो निर्माण अभियानलाई सहयोग गर्नको निम्ति सहयोग रकम लिएर यहाँ पाल्नु भएको छ। र उहाँको छोटो परिचय दिनुपर्दा उहाँ खोटाङ जिल्लाको रतनछा मोरङ निवासी हुनुहुन्थ्यो, पहिलाको पुर्खौली थलो। अहिले हालमा चाहिँ धरान 17 रत्नचोकमा उहाँको स्थायी बसोबास छ र उहाँ ब्रिटिस आर्मीको 21-15 5646 कप्रोल विष्णुबहादुर राई अनि उहाँको धर्मपत्नी जयकला राई, अनि यहाँ हुनुहुन्छ दुईजना बुहारीहरू, साइली र कान्छी बुहारी, अनि तीनजना नातिहरू सपरिवार आज यो अवसरमा पाल्नु भएको छ। र उहाँहरूले यो हाम्रो निर्माण एउटा पुण्य कामको निम्ति रकम 1,50,525 रुपियाँ लिएर आउनुभएको छ। र हजुर अहिले होइन है, लिएर आउनुभएको छ। र उहाँले चाहिँ के एउटा इच्छा जाहेर गर्नुभएको छ भने उहाँको परिवारका दिवंगत सदस्यहरू लाई स्मरण गर्दै उहाँहरूको नाम पनि यहाँ दिनुभएको छ र भोलि शिलालेख गर्दा ती नामहरू लेखियोस् भन्ने उहाँको चाहना छ। र म नाम पढेर सुनाउँछु। र उहाँको आपा, उहाँको बुवा धनशेर चामलिङ राई दामदी हछा, उहाँहरू दामदी हछा, अनि आमा कली शोभा राई, अनि कान्छी आमा श्रीमाया राई, जेठी उहाँको जेठी श्रीमती राजमाया राई, दाजु श्यामसुरमान राई, बहिनीहरू चतुरमाया राई, धावासरी राई, इन्दिरा राई, छोरी दुर्गादेवी राई, अनि छोराहरू जागिरमान राई, यामबहादुर राई अनि देवराज राई, उहाँहरू स्वर्गवासी हुनुहुन्छ। अनि उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको स्मरण स्वरूप यो सहयोग उहाँहरूले दिने इच्छा गर्नुभएको छ। र दाजु अब त्यो खाबा चाहिँ निकालेर तपाईँले हस्तान्तरण गरिदिनु होला तपाईँहरू सबै सपरिवारले। अनि यो रकम चाहिँ ग्रहण गर्नको निम्ति फेरि पनि अब 1,50,525 रुपियाँ ग्रहण गर्नको निम्ति श्री दत्त कुमार लिम्बुजीलाई म आग्रह गर्दछु। ल सबैले छोए पनि हुन्छ, यता दिनुहोस्। ल ल अब त्यो रिसिप्ट राख्नु होला। दाजुले केही कुरा भन्नुहुन्छ भने अब तपाईँ भन्नुहोस्।
भन्ने कुरा त केही छैन। अब पहिला यो धरान उपमहानगरपालिकामा यस्तो मेयरहरू थुप्रै पार्टीको देखियो, तर यो अहिले हालको हाम्रो अर्को साङपाङको पार्टी चाहिँ धराने जनतालाई सुहाउने चाहने चाहिँ भर्खरै मात्रै देखिँदैछ। अब उहाँले कोसीको पानी पनि आवाज राख्नुहुँदैछ अनि एयरपोर्टको पनि राख्नुहुँदैछ। कहाँसम्म के हुन्छ टुङ्गा छैन। अनि हाम्रो मेयर साहेबको जति खुट्टा ताने पनि हात्ती जस्तो अगाडि लम्किनु नछोड्नु होला। जनता हामी पछाडि छँदैछौँ, ढुक्क खुट्टा तान्नेले केही गर्दैन। अनि अघि भनिहाल्नुभयो भाइले, मेरो बाउ आमा सबैको सम्झनामा शिलान्यास छ भने मेरो भाइ हङकङमा हुनुहुन्छ, छोरी अस्ट्रेलियामा हुनुहुन्छ। उहाँलाई खबर दिइसकेपछि उहाँहरू पनि आएर मन गर्नुहुन्छ होला। मैले यति गर्दैछु है भनेपछि उनीहरूलाई पनि दोष पैदा हुन्छ भन्दै मेरो जय सदा सुम्निमा पारुहाङ जय सुम्निमा पारुहाङ जय।
ल
धन्यवाद छ यहाँहरूलाई। मैले पहिला यो खदा लगाइदिन्छु ल, केही बोल्नु अघि।
हजुर,
यो चाहिँ काठमाडौँबाट हामीलाई चाहिँ नि पठाइदिनु भएको छ र यो चाहिँ जसले सहयोग दिनुहुन्छ सुम्निमा पारुहाङको लागि उसैलाई लगाइदिनु है भनेर
भाइ नपढ्ने मान्नु पनि
के अरे
यो सहित प्रिन्ट गरेर काठमाडौँबाट यो खदा दिने मान्छेको माग हो है त्यसले गर्दाखेरि।
नआउने अरे। धन्यवाद तपाईँलाई।
ल यहाँहरू सबैलाई ल बाबुलाई धन्यवाद छ। ल तिमीलाई यो अत्यन्तै राम्रो खालको। ल कतिजना आउनु
त्यति नै हो, त्यति नै
उहाँ पनि
पर्दैन पर्दैन पर्दैन।
होइन, सकियो, त्यति नै हो।
ए ल ल अब केही बोल्छु है त म।
उहाँहरू
ल
फोटो खिचेर हल्थ्यो हाम्रो
हजुर,
ठिक छ, म अब केही बोल्छु अनि खिच्नुपर्छ
यहाँ फोटो आउँदैछ।
बोल्नु दिनु न।
है, केही बोल्छु है त पहिला अनि खिचौँ न।
हजुर हजुर,
धन्यवाद छ हाम्रो के अरे दाजुलाई, नाम के भन्नु उहाँको?
विष्णु बहादुर राई।
विष्णुबहादुर दाजुलाई धन्यवाद छ र परिवारजन सहित आउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो माथि यसो हेर्दाखेरि त्यो राम्रो खालको एउटा डाँडा छ, त्यो डाँडामाथि सुनमा सुगन्ध भने जस्तो होइन, त्यहाँमाथि चाहिँ नि हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने हाम्रो विचार छ। त्यो परिकल्पना, त्यो सपनालाई साकार बनाउनका लागि धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ र तपाईँहरू पनि आज सहयोग लिएर आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो चाहिँ अत्यन्तै ठुलो महत्त्वाकाङ्क्षी भन्छ होइन, थुप्रै कामहरू हामीले गरिरहेछौँ श्रमदानबाट। पानीको ट्याङ्की बनाउने, नाला खोलाबाट कता कताबाट ल्याउने, जङ्गलभरि रुख रोप्ने, बिरुवा रोप्ने, फलफुल रोप्ने होइन, चाहिँ जलाधार संरक्षण गर्ने, बाटोघाटो पुल पुलेसादेखि लिएर तपाईँको तटबन्धन गर्ने, यस्ता श्रमदान थुप्रो गरेका छौँ। र यो श्रमदान चाहिँ निकै नै ठुलो श्रमदान हो। यो पनि श्रमदानबाट नै बन्छ। भन्नुको मतलब यसको लागि बजेट हामीले छुट्याएको छैन होइन, प्रयोग गर्दैनौँ सरकारी पैसा। यो चाहिँ तपाईँ हामीले नै उठाएर तपाईँको चाहिँ गर्ने हो। र यो थुप्रै 20-25 करोडकै लागतमा बन्छ यो होइन, थोरैमा है, अत्यन्तै राम्रो यो चाहिँ नि बन्छ र त्यसका लागि यहाँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर गऱ्यौँ भनेदेखि सम्भव छ। अहिलेसम्म लगभग अब झन्डै 5 करोड जति पैसा चाहिँ हामीलाई तपाईँको चाहिँ प्राप्त भइसकेको अवस्था हो र अझै पनि सहयोगहरू आउने क्रम जारी छ। दैनिक जसो हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ। सबैले अब थोपा मिलेर थोपा थोपा मिलेर खोला बन्छ, सागर बन्छ भने जस्तो सबैले सकेको सहयोग गरेर त्यो बनाउने र यसरी त्यहाँ हामीले चाहिँ अहिले जग्गाहरू किन्दैछौँ कि त्यहाँ त सबै मान्छेको जग्गा हो, जग्गा किन्ने, त्यहाँको घरहरू किन्ने कामहरू भइराखेको अवस्था हो। बैनाहरू गर्ने कामहरू गरिराखेको छ। अब निर्माण कार्य सुरु भएको छैन, गरिसकेपछि हामी गर्छौँ त्यो र त्यसका लागि चाहिँ नि हामी जुटिराखेका छौँ। यो चाहिँ अत्यन्तै धेरै वर्षसम्म जाने कुरा हो। जस्तै पानीको ट्याङ्की बनाउँछौँ होइन, विभिन्न कुराहरू गर्छौँ, त्यसको केही आयु हुन्छ। तर यो जुन हामीले बनाउँछौँ यो चाहिँ तपाईँको सयौँ वर्ष होइन, अब भनौँ हजारौँ वर्षै भनौँ न, रहिरहने खालको एउटा सांस्कृतिक सम्पदाको निर्माण गर्दैछौँ। त्यसो भएको कारणले गर्दाखेरि जति ठुलो तयार के अरे योजना त्यति धेरै तयारी र त्यति धेरै तपाईँको चाहिँ नि हाम्रो श्रमको खाँचो छ, लगानीको खाँचो छ, यो चिज हो। र यो मैले जानकारी गराउन चाहेँ। अब यो चाहिँ हाम्रो यो त नानीहरूलाई पछि सुम्निमा पारुहाङ भनेको को थिए, को रहेछन् होइन, अनि त्यो के हो त्यो भनेर यसो हेर्दाखेरि होइन, डाँडामाथि टक्क देख्दाखेरि एउटा क्युरियोसिटी जागृत हुने खालको, नेपालभरिकै मान्छेहरू चाहिँ नि त्यहाँनिर पर्यटकको रूपमा चाहिँ नि आउने खालको, त्यो खालको चाहिँ नि हामीले त्यहाँनिर सम्पदा निर्माण गर्ने हो र त्यसका लागि यहाँहरूले सहयोग गर्नु आउनु भएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो दाजुलाई। सुस्वास्थ्य र दीर्घायुको कामना, परिवारजनलाई सबैलाई सुस्वास्थ्य र दीर्घायुको कामना, सुम्निमा र पारुहाङको आशिष मिलिरहोस्।
सहयोग गर्नु भनेको मन र धन दुईटै कुराको संयोजन हुनुपर्छ। धन मात्रै हुनेले पनि सहयोग गर्न सक्दैन, मन मात्रै भयो भने पनि सहयोग गर्न सक्दैन। त्यसले गर्दाखेरि मन र धन दुईटै मिल्यो भने बल्ल सहयोग हुने हो। र यहाँहरूको मन र धन दुईटै कुराको धनी हुनुहुन्छ यहाँहरू, होइन? म त्यो भन्न चाहन्छु। र यो अभियानमा अनवरत जोडिनु हुने हाम्रो दत्त दाई, उहाँ अत्यन्तै धेरै चाहिँ नि लागिराख्नु भएको छ। म निर्वाचित भएर आएदेखि नै उहाँ सहयोग गरिराख्नु भएको छ। दाईलाई धन्यवाद दिन चाहन्छु। हाम्रो समीरजी लगायत हामी यति मात्रै छैनौँ, हाम्रो सरलाई धन्यवाद छ। थुप्रै ठुलो एउटा टिम छ, त्यो टिमको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, किनभने सबैजना सक्रिय रूपमा चलायमान भएको कारणले यस कुरा सम्भव भएको छ। मैले सपना देख्नु, अगुवाई गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई साथ सहयोग गर्ने चाहिँ नै मान्छेहरू हुनुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरालाई दोहोऱ्याउन चाहन्छु। यो देश चाहिँ एउटा फाटेको कपडा जस्तो छ, त्यसको अगाडिको सियो हो म। म अगाडि बाटो बनाउँदै जान्छु, तपाईँहरू चाहिँ धागो हो क्या, है। धागोको रूपमा तपाईँहरू आउनुहुन्छ भने त्यो सियो र धागोले फाटेको देशलाई सिलाउने अभियान हामीले चलाइरहेछौँ। र हिजो पनि हाम्रो ठुलो श्रमदान अभियान के अरे को कार्यक्रम भयो, त्यसमा सहभागी सबैलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यहाँ खाजा पानी अहिले नाम आएको छैन, त्यो छुट्टै मैले फाल्टो के अरे सहयोगको लागि धन्यवाद ज्ञापन गर्नुपर्ने पनि छ। उहाँहरूलाई पनि धन्यवाद छ, सहयोग गर्न आउनुहुनेहरूलाई धन्यवाद छ, है। थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्छ र त्यो काममा हामी लागिरहनुपर्छ। यो गफले देश बिग्रेको हो, गफै मात्रै गर्ने गफै मात्रै गर्ने भएको कारणले काम गरौँ भन्ने अभियान चाहिँ हाम्रो हो। र यो आउँदो असोज चाहिँ नै 15 गते सुम्निमा पारुहाङ साँझ हुँदैछ माथि, होइन? त्यसमा पनि हामी सबैले, म मिडिया मार्फत भन्दैछु, होइन, त्यो सो हेरेर त्यो इतिहास लेखन कार्यमा सहभागी बनाउँ, है। इतिहास एकजना मान्छेले लेखेको हुँदैन, है। भिजन हुन्छ एकजनाको, तर त्यसलाई लेख्नका लागि हजारौँ लाखौँ करोडौँ मान्छेहरूको साथ सहयोग र सहभागिताको खाँचो हुन्छ। र त्यो एउटा इतिहास निर्माणमा हामी जुटिरहौँ, म त्यो भन्न चाहन्छु। र फेरि पनि हाम्रो दाजुको सपरिवारलाई हार्दिक धन्यवाद, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ। नमस्कार है। ल एउटा फोटो लिउँ उहाँहरूसँग।